महानगरको टिम यहाँ देख्न सक्छौँ।
विद्युत, ढल, पानी सानी सबै एकैचोटि विकास गरेर लाने हो नि, पटक पटक होइन भनेर मैले पटक पटक भनिआएको छु। मैले एक हप्ता अगाडि पनि यो अति नै यो खनेर यो बाटोमा यसरी छोड्नु हुँदैन। एक त नागरिकहरू लडेर कति बाटोमा साँझ बिहान घाइते पनि भइरहेको थिए।
करोडौँको क्षति भयो है सर आज हेर्नु त।
करोडौँ अब सबै फाइलहरू डुबेको छ, भित्र मान्छेहरू नागरिकहरूलाई त्रास भयो होइन, कतिका मोबाइलहरू खसेका छन् होइन। यो त एउटा एक्जाम्पल मात्रै हो। राज्यले एकीकृत विकास नगर्ने हो भने यो देशमा योभन्दा ठुल्ठुला भीषण तपाईँको भोलि चाहिँ प्राकृतिक प्रकोपदेखि लिएर।
यतिखेर देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो काठमाडौँ जिल्ला अदालत अगाडिको दृश्य देख्न सक्नुहुन्छ। यसरी यहाँ पानी फुटेको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर यो सडक पुरै जलमग्न भएको छ। दर्शकवृन्द देख्न सक्छौँ यतिखेर पुरै बबर मलसम्मै पानी जमेको छ। यहाँ देख्न सक्नुहुन्छ पुरै ताल जस्तै बनेको छ। यतिखेर यो सडक पुरै पानी जमेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, सडक नै पुरै उक्किएको छ।
दर्शक देख्न सक्नुहुन्छ यतिखेर पानी पुरै जमेको छ र महानगरको टिम यहाँ देख्न सक्छौँ। महानगरको टिम पनि यहाँ आइपुगेको छ। देख्न सक्छौँ अहिले यहाँ जाम पनि अलि बढेको छ र यो यहाँ यो तार अन्डरग्राउन्डको काम पनि हुँदै थियो र अगाडि यो सडक पुरै जलमग्न भएको छ। यतिखेर
यहाँनिर।
यो त अब मेलम्चीको पाइप फुट्यो भन्नुहुन्छ, यहाँ हेर्दाखेरि रोड यस्तो भएको छ होइन। वास्तवमा चाहिँ अब यो चाहिँ मेलम्चीको पाइप राख्ने बेलाको कमजोरी त हो होइन।
हो, यति बेला महानगर र प्रहरी पनि यति बेला सञ्चालन खटिरहनु भएको छ।
सबै खटिरहनु भएको छ, सबैजना लागिरहनु भएको छ।
मानवीय क्षति चाहिँ भएको छैन अहिलेसम्म।
अहिले केही छैन, अहिलेसम्म मानवीय क्षति चाहिँ नभएको, तर अफिसका कागजातहरू डुबेको, बाइकहरू अब साधनहरू चाहिँ सबै क्षति चाहिँ त्यो किसिमले भएको छ।
हजुर, त्यो त लाखौँको क्षति भयो।
हजुर है, हस्, धन्यवाद सर।
हस् हस्, धन्यवाद।
पुरै डुबाएछ यतिखेर। देख्न सक्नुहुन्छ यहाँको अवस्था। नेपाल प्रहरी महानगरको टिम, त्यसै गरी सडक विभागको टिम यहाँ यतिखेर खटिरहेको छ।
महानगर ल्याउन को बोल्ने महानगर? नमस्ते।
नमस्कार हजुर।
आज काठमाडौँ जिल्ला अदालत अगाडि एकाएक ठुलो मात्रामा पानी आयो र विशेष अदालत पनि यति बेला डुबानमा छ।
अनि यो त मैले पहिलेदेखि भने एकीकृत विकास हुनुपर्छ। विद्युत, ढल, पानी सानी सबै एकैचोटि विकास गरेर लाने हो नि, पटक पटक होइन भनेर मैले पटक पटक भनिआएको छु। मैले एक हप्ता अगाडि पनि यो अति नै यो खनेर यो बाटोमा यसरी छोड्नु हुँदैन। एक त नागरिकहरू लडेर कति बाटोमा साँझ बिहान घाइते पनि भइरहेको थिए। अर्को कुरो जुन पाइप चाहिँ अदालतकै गेटमा जुन ठेकदारले खनेर छोड्यो, नेपाल विद्युत प्राधिकरणको ठेकदारहरू, यसले गर्दा नै यो दुर्घटना भयो। यो सबै गल्ती चाहिँ नेपाल विद्युत प्राधिकरणले जुन ठेकदारलाई दियो त्यसको गल्तीको कारणले गर्दा यस्ता दुर्घटनाहरू, यो त सामान्य हुन्, ठुल्ठुला दुर्घटनाहरू पनि अझ पनि हुन्छन् कि यस्तो।
हजुर, हो।
किन भन्दाखेरि राज्य
अब तपाईँहरू त बहस गर्ने अदालत नै यति बेला डुबानमा छ।
नै, मैले त भनेकै हो, मैले त समय समयमा भनेकै हो, यो चाहिँ तपाईँहरूले भएन, यो निर्माण यसरी छोडेर खनेर छोड्नु हुँदैन। यो निर्माण भनेको निरन्तर रूपमा चाहिँ यो निर्माण चाहिँ सम्पन्न गर्नुहोस्, यसरी चाहिँ भत्तालुङ्ग गरेर छोड्ने होइन। यो बालेनले सफा गरेको ठाउँमा तपाईँहरूले यसरी फोहोर बनाएर यो चाहिँ के भने अस्तव्यस्त पार्नु भएको छ। यो चाहिँ तपाईँहरूले चाँडै उठाएर लानुहोस्। यो जुन मुड्काहरू छ, जुन
ठ्याक्कै गल्ती चाहिँ कसको हो यहाँनिर?
यो गल्ती त सबै विद्युत प्राधिकरणको ठेकदारको हो। किनभने त्यो खनेर त्यहाँ छोडिरहेछ नि, त्यो खनेर छोडेको कारणले गर्दा त्यहाँबाट लिक भयो होइन।
ए
लिक भएपछि त्यो चाहिँ विस्फोट भएर त्यहाँ पानी चाहिँ फुट्यो।
त्यहाँ त अब करोडौँको क्षति भयो है सर आज हेर्नु त।
करोडौँ अब सबै फाइलहरू डुबेको छ, भित्र मान्छेहरू नागरिकहरूलाई त्रास भयो होइन, कतिका मोबाइलहरू खसेका छन् होइन। यो त एउटा एक्जाम्पल मात्रै हो। राज्यले एकीकृत विकास नगर्ने हो भने यो देशमा योभन्दा ठुल्ठुला भीषण तपाईँको भोलि चाहिँ प्राकृतिक प्रकोपदेखि लिएर यो हामीले गरेका संरचनाले हामीलाई सिद्ध्याउने दिन पनि आउँछ।
जस्तो एकाएक यत्रो ठुलो पानी आउँदाखेरि तपाईँ कसरी आयो एकछिन चकित त पर्नुभयो नि तपाईँ।
होइन, त्यो फुटिरह हामीले देखिरहेको मैले त
पहिले त फुटेको थिएन नि त सर यसरी असार साउन जस्तो हेर्नु त यो भेल।
होइन, यो मैले एक हप्ता होइन, मैले यो मेलम्चीको जुन पानी छ नि यसलाई व्यवस्थित गर्न सकेन भने त जुनसुकै बेला पनि अहिले गाडीहरू त्यहाँ थियो भने गाडीहरू भएर नागरिकहरूको क्षति हुन्थ्यो, गाडीहरू धन्न रोकिएको अवस्था थियो होइन। यो सबै एकीकृत विकास नहुनु नेपाल सरकारको पूर्ण रूपमा दोषी हो। नेपाल सरकारले यस्ता कामहरू चाहिँ के भन्दाखेरि ठेकदारलाई दिने अनि त्यसको मोनिटरिङ नगर्ने, समयमा त्यो कामहरू नहुने, जस्तो अहिले फ्लाइओभरको पनि अवस्था त्यस्तै छ जहाँ पनि
जस्तो यो मेलम्चीको पानी हेर्नु त यो कति दुर्गन्धित रहेछ है।
होइन। मेलम्चीको पानी दुर्गन्धित होइन, यो माटोहरू जुन भित्रबाट आएको छ नि त्यो कारणले गर्दा हो, पानीलाई दुर्गन्धित भन्नु भएन हामीले। यो सबै अव्यवस्थाको कारणले गर्दा आज नागरिकहरूले दुःख पाएको।
होइन बालुवै बालुवा आइरहेछ सर, यो हेर्नु त पानीको कलर पनि यो बागमती भन्दा पनि
अब बालुवा त तपाईँको के भने फोर्सले आयो, यो फोर्सले आउँदाखेरि बालुवाहरू आउँछ, तर यो सबै गल्ती विद्युत प्राधिकरणमा जुन राजनीति भइरहेछ नि त्यो कारणले यो ठेकदारहरूलाई चाहिँ के छ भन्दाखेरि एक तरिकाले ठेकदारहरूलाई पेल्ने, अर्को तरिकाले काम सम्पन्न गर्न नदिने, अनि ठेकदारहरू पनि अलिकति काम गर्ने अनिखेर त्यहाँबाट चाहिँ अर्कै ठाउँतिर ठेक्काको काम लिने के, यस्तो खालको प्रकृति। अगाडि जाउँ न।